Hello guys, welcome to my vlog. आज हामी ट्याक्क होइन बुढाबुढी ट्याक्क बेला बेला मुड आउँछ क्या मलाई चाहिँ यो खाना पकाउने भन्ने कुरो चाहिँ मुड आउँछ। मुड आयो भने ट्याक्क म चाहिँ यसो ट्याक्क आज फ्राइडे अनि मटन एन्ड चिकन पाक्दैछ किचनमा। साग पनि हुन्छ। यो मटन एन्ड चिकन खाएको बेला चाहिँ गाइस साग पनि धेरै खानुपर्छ। तिम्रो चाहिँ मटन होइन, उहाँको चाहिँ डिपार्टमेन्टमा मटन छ, मेरोमा चाहिँ चिकन परेको छ
हजुर हजुर, पानी खाने? त्यो पानी खाइदियो र त्यो त पानी खाने गिलासमा छ।
गाइस। पछि होइन ट्याक्क यो मेरो आफ्नो पकाउने तरिका हुन्छ होइन। अब गाइस होइन यस्तो पकाउने तरिकामा फरक पर्छ। अब उहाँको चाहिँ आफ्नो पकाउने तरिका, उहाँ चाहिँ होमवर्क गर्दै हुनुहुन्छ होइन। होमवर्क गरेर आज होमवर्क गरेपछि आनन्द सकिएपछि, होमवर्क बेला सकेपछि आनन्द हुन्छ। ट्याक्क लगाएर उहाँ चाहिँ साग पकाउँदै हुनुहुन्छ। साग पकाउँदै रहेछ अरे, पखाल्दै।
पकाउँदै हुनुहुन्छ।
ए साग पनि हो नि क्यारे मटनको ट्याक्क भुटन। अनि ट्याक्क यहाँ साग गाइज हेर्नुहोस् है, यो मासु खाएको बेला चाहिँ होइन साग चाहिँ एकदमै प्रशस्तै खानुपर्छ अरे। साग पनि खाने, हामी मासु पकाउँदा मासु मासु मात्र खान्छौँ, साग खाँदैनौँ। यो पनि म चाहिँ पीडित भएको भएर थाहा भएको, नत्र कहाँ थाहा हुन्थ्यो होइन। मलाई चाहिँ यो फिसर थियो, अनि फिसरको अपरेसन गरिसकेपछि चाहिँ अलिकति डर लाग्छ जे पायो त्यो खानलाई है। यहाँ चाहिँ अब चिकन पाक्दैछ, अनि यहाँ चाहिँ मेरो बेबीले मटन पकाउँदै हुनुहुन्छ। म चाहिँ खासै मटन चाहिँ खाँदिनँ भनौँ न है आजकल चाहिँ। त्यसमा अब चिकन मलाई त्यसरी मेरो लागि हो। अब बेलुका चाहिँ म फेरि खाना खाँदिनँ आजकल, यो बरु चिकन सिकन ट्याक्क, अनि कहिलेकाहीँ मुसले ओट्स होइन दही यस्तै हो। आजकल अलिकति यो डाइटिङ भनौँ, डाइटिङमा पेट पनि घटेको छ, त्यही भएर अलिकति जोस पनि आउँदो रहेछ होइन। म्याम मटन मिठो पाक्छ नि आज होइन?
एकदमै।
उहाँले चाहिँ फेरि एकदमै खाना पकाउनु त मेरो भुँडी त्यसै लाग्यो होइन कि, मेरो भुँडी चाहिँ त्यसै लाग्यो होइन।
हालिदिउँ।
अब यो बुढीको चिन्ता भने भुँडीको चिन्ता भएर चाहिँ म डाइटिङ भन्नु थालेँ होइन त। यस्तो छ गाइस, तपाईँहरूको छ। अब चाहिँ ट्याक्क अब अन्धकार छ बाहिर, अँध्यारो भइसक्यो, ट्याक्क लगाएर यस्तो छ गाइस। फेरि चाहिँ अब यहाँ होमवर्क सिकाउन सजिलो हुन्छ भनेर किचनमै बोलाउँछ हामीले, ट्याक्क होमवर्क गर्दै। गाह्रो छ फेरि होमवर्क, बच्चाहरूको होमवर्क यति गाह्रो कि आजकल आमा मोबाइल नहेरिकन होमवर्क सिकाउन सकिँदैन। के भएको यो कोर्सै भास्ट हो कि के हो अहिले त है, गाह्रो छ गाइस। तपाईँहरूलाई के छ प्रब्लम है? सबैको त्यही नै होला प्रब्लम। गाह्रो छ होमवर्क सिकाउन, व्यापक गाह्रो छ, त्यति सजिलो चाहिँ छैन होमवर्क सिकाउनलाई हो। यस्तो छ गाइस। अब मेरो चाहिँ यो कुकिङ भनेको चाहिँ यो खासै इन्ट्रेस्टको उ चाहिँ होइन, कहिलेकाहीँ मुड चाहिँ चल्छ। यस्तै मासु भएको बेला गाइस, मासु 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 भएको बेला गाइस मात्र चल्छ मुड, अरू त खासै मलाई तरकारी पकाउनु मन लाग्दैन। त्यहाँदेखि पहिला त मासु धेरै खाइँदैन आजकल, नत्र पहिला चाहिँ फ्राइडे भयो कि बार्बिक्यू हुन्थ्यो एभ्री फ्राइडे है। यो गर्मी महिनामा स्पेसल्ली, गर्मी महिना जाडोमै हो क्या बार्बिक्यू त है, जाडोमा अलिक बढी बढी होला मैले, जाडो महिना चाहिँ बार्बिक्यू ट्याक्क हुन्थ्यो। बार्बिक्यूको भाँडा पनि ख्याल आउनु थालेपछि अहिले पीडित भएर कि।
बाबा है, राति एक्टिभ है, नाइटमा एक्टिभ हिप्पोपोटामस र डाइनोसर्स हुन्छ।
हजुर हजुर, त्यहाँ के लेखेछ?
हिप्पोपोटामस, डाइनोसर्स हुन्छ।
हो त्यही हो। ट्याक्क है, आफ्नो आफ्नो डिपार्टमेन्ट मिठो हुनु पऱ्यो। म चाहिँ मटन त्यति खान्न आज भनेर मैले चिकन यो ओहो आज दह्रो हिँडेँ बेटी, यो अब सधैँ एखाने हिँड्यो भने त राम्रो हुन्छ नि एक्सर्साइज।
अनि हिँड्ने, अनि त्यसपछि बेलुका बेलुका खाना नखाएपछि त घट्छ नि त होइन?
घटिहाल्यो बिहान ट्याक्क, अनि ब्रेकफास्ट स्याउ होइन पानी ट्याक्क, यस घटाइहाल्यो मेरो बुढे।
घटेखा भुँडी त पहिलाको। हजुर,
बाहिर रेस्टुरेन्टतिर गएर खायो, अब ज्यानलाई पनि गाह्रो, हेल्थलाई नि गाह्रो, पैसा नि खर्च, त्यही भएर यो अलिकति यो अब हेल्थ है गाइज, हामी सबभन्दा राम्रो हामीलाई सरले पढाउँदाखेरि भन्थ्यो पहिला बच्चा बेला हेल्थ is wealth भन्थ्यो, सबभन्दा हेल्थ क्लासमा छिर्न पाएन हेल्थ is wealth भन्थ्यो, के भने होला यो बुढोले जस्तो लाग्थ्यो।
बाबा र म पसल त्यही हो।
अहिले थाहा भएर चाहिँ हेल्थ, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो गाइज। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। अब सधैँ हप्ता एक दिन चाहिँ फेरि चिट मिल हुनुपर्छ है गाइज। एक दिन हप्ता एक दिन त खाइदिने हो, केही फरक पर्दैन। अलिकति त्यसो पुरै खायो भने पुरै छोड्न पनि सकिँदैन नि त गाइज होइन, नेपाली हो। अब आफ्नो पकाउने तरिका हुन्छ। मेरो चिकन पकाउँदा चाहिँ सबभन्दा पहिला ट्याक्क तेल हालिन्छ, अनि ट्याक्क यो 5 फोरमहरू हाल्यो, त्यसपछि टक्क भुट्यो एकछिन होइन, ट्याक्क अलिकति त्यसको पारा आइसकेपछि चाहिँ अनि ट्याक्क अब नुन हालिदिनुपर्छ, पानी हुन्छ नुन। हजुर हजुर
सर, मेरो कार्डमा मेसेज गर्यो।
त्यसलाई यता हेर्नु।
बाबा,
हजुर हजुर, नगराएको होमवर्क गर न
होमवर्क सिकाइदिनु।
ल पह ल।
मलाई आउँदैन नि त।
ट्याक्क यो बेसार होइन, पहिला पहिला नुन हाल्नुपर्छ कि, अब यसले पानी
खोर्सानी छ नि एउटामा,
सोध्दै जान्छ यसले। अनि ट्याक्क हजुर
एउटामा खोर्सानी छ नि, खोर्सानीको देखिन्छ।
खोर्सानीको धुलो के छ के छ?
Computer.
Write down the types of memory, primary memory and secondary memory. Computer book निकाल न त अनि।
कम
हेर मेरो यहाँ के हो जस्तो लाग्छ मलाई।
खसीको मासु चाहिँ
Write down the types of memory, primary memory and secondary memory.
कुकरमा पकाएर मिठो लाग्छ है, भड्डुमा पनि मिठो लाग्छ, नलाग्ने होइन।
यहाँ जस्तो लाग्छ कि हार्ड यता।
तर कुकरमा चाहिँ गल्नु सबैजना हुन्छ होइन।
Types of primary memory, RAM होइन, ROM, cache memory, secondary memory चाहिँ हार्ड डिस्क यस्तो छ, युएसबी होइन, मेमोरी कार्ड्स, म्याग्नेट टेप यस्तो छ।
ओके, अच्छा, यो त म सार्दिनँ।
ल यहाँ हेरिस् सबै सजिलो सजिलो लेख ल। मेरो हो यता, मेरो त डिस्टर्ब नगर, आफ्नो है, अर्काको डिपार्टमेन्टमा आएर यो इन्ट्री गर्न पाइएन।
गरिन्छ पकाएन गरिन्छ पकाएन छैन, सबै हाल्यो हो।
अहिले बेकार नै मिठो भएन नि
यो उसलाई खसी कुखुरा सबैलाई हो। गाइस, यहाँ चाहिँ म साग पनि बसाउँदैछु।
ट्याक्क।
बाबा है,
हजुर
साग बसाउँदैछु गाइस।
सरले भनेको
त्यता छोडिदियो क्या त्यहाँ हेर पहिला ल।
सरले भनेको प्राइभेट।
म चाहिँ सागमा तेल हाल्नै पर्छ, त्यो त भन्नै परेन होइन। जिरा अलिकति तड्काउँछु, त्यसपछि लसुन कुटेर हाल्छु।
आज चाहिँ यस्तो हिँडाइकी बुढीले त्यही तल पसलसम्म त्यही छोरीलाई पुऱ्याउने भनेर गइयो, त्यहाँपछि पहल दही हो भनेर दहीसम्म होला भनेर पहल झर्या त फुलको बिरुवा बोकाएर।
हजुरहरू कसरी बनाउनुहुन्छ साग है?
आज लास्टै हिँडेछ गाइस, लास्टै
हजुरहरूले साग कसरी बनाउनुहुन्छ? म चाहिँ गाइस केही पनि राख्ने गरेको छैन, म चाहिँ सादा मनपर्छ मलाई सागहरू। मसला ससला टमाटरहरू राख्नुहुन्छ, म चाहिँ केही पनि राख्दिनँ। तेल सबैले राख्नुहुन्छ, जिराको गेडा अनि लसुन पुऱ्याउने है। अब पिरो खाने भयो भने सुकेको खुर्सानी पुऱ्याउँदा मिठो, तर हाम्रो घरमा चाहिँ पिरो खाने गरेको छैन कसैले पनि।
पीडित हो नि त म।
अनि पीडित भन्दा पनि हेल्दी पनि होइन रहेछ पिरो भन्ने कुरा। कहिले खाँदै नखाने भन्ने चाहिँ हुँदैन होइन, खाँदै नखाने भन्ने चाहिँ हुँदैन।
यो पर्दै आएपछि थाहा हुने हो सबैलाई, नपरेपछि नेपाली हो हान्छन्।
त्यस्तो हल्का फुल्का यसो अचारहरूमा हाल्दा खाइन्छ, तर यस्तो खानाहरूमा त्यस्तो धेरै पिरो हालेर चाहिँ हामी खाँदैनौँ, नर्मलमै खान्छ हाम्रो खाना चाहिँ।
पहिला त पिरै खाइन्थ्यो गाइस, अब
पहिलाबाट अलिक पिरै खाइन्थ्यो, अहिले झन् उहाँको अपरेसन गरेपछि पिरो खानै छोडिदियो, च्याप्पै छोडिदियो। अब बाहिर फेरि हिँड्दाखेरि कहिलेकाहीँ खानामा खाँदाखेरि चाहिँ अब पर्छ त्यो चाहिँ।
यदि होइन अब हजुरलाई पायल्स फिसर यो पीडित हुनुहुन्छ भने चाहिँ होइन, यो डाक्टर विवेक अन्नपूर्ण न्युरो होइन त, अन्नपूर्ण न्युरो है, त्यहाँ जानुहुन्छ एकदम बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
हो,
अहिलेसम्म प्रब्लम 3 वर्ष बढी भयो है, अब 4 वर्ष भयो क्या अरे, 4 वर्ष भयो मलाई चाहिँ केही बगल्चेको छैन है होइन, I'm good.
भयो, 4 वर्ष भयो।
तर आफूले पनि खाना मेन्टेन चाहिँ गर्नुपर्ने रहेछ।
आफूले पनि केयर गर्नुपर्छ नि त।
त्यहाँबाट मैले पिरो भन्ने चाहिँ छैन, त्यो रेस्टुरेन्ट जाँदा नि ट्याक्क होइन नो पिरो सुरुमा होइन त, बुढीले 3 फेरि 4 फेरि भन्छन् है, पिरो चाहिँ हुनु भएन है।
अनि म त त्यो अनि अब पहिला पहिला चाहिँ अब मासु पकाउँदाखेरि खासै अब साग प्रायः त हुन्थ्यो, तर पनि कहिले नहुने पनि हुन्थ्यो। अनि अब गाजर काँक्रो मुलाहरू पनि अब प्रायः हुन्थ्यो, सधैँ हुनैपर्छ भन्ने चाहिँ हुँदैन थियो।
यो मासु खाएको बेला साग चाहिँ कम्पलसरी खानुपर्ने चिज रहेछ। यो पहले मम्मी यो
तर अहिले चाहिँ मासु जतिखेर घरमा पाक्छ त्यतिखेर साग र तपाईँको गाजर काँक्रो मुला
हजुर पहल पर्दैन
बाबा,
चाहिँ हुनैपर्छ,
एकछिन पह न।
क्याच मेमोरी अनि के अरे?
खानुपर्छ त्यो चाहिँ।
त्यहाँ हेरेर लेख न, कतिवटा लेख्नुपर्ने हो?
दुईटा।
हजुर
टाइम छैन है। म चाहिँ जहिले पनि उहाँको लागि भए पनि आफूलाई पनि भयो होइन,
दुइटा भयो, हेर नि त त्यहाँ,
प्राइमरी मेमोरी दुईटा, सेकेन्डरी
उहाँको लागि पनि भयो होइन।
त्यहीँ लेख नि त, त्यही छ त।
चाहिँ कहिले बनाइदिन्छु मुलाको अचार
सिपियु नि हुन्छ।
हुन्छ, त्यहाँ छ होला, हेर त त्यहाँ।
सिपियु क्यास मेमोरी।
बनाएर हालिदिन्छु।
यसरी बुकमा खोल त, बुकमा पनि हो।
खाना बुकमा त।
हाम्रो भिडियो बनिरहेछ, उता भिडियो बनिरहेछ, जे पाए त्यही नबनाऊ, गरेर हाम्रो त्यहाँ रेकर्ड भइरहेछ। मुलाको अचार पनि।
कहिले बोल्ने मुलाको
ओहो, यो बेलुका त यस्तो धेरै नबनाऊ न, यत्तेरिका
मासु खाएपछि तपाईँलाई अचार चाहियो नि मुलाको
मासु कति नै खाने हो र? आज भात नखाएको अनेक चार व्यञ्जन बढ्न बनाउनु मन लाग्यो।
थोरै बनाउँछु होइन, त्यो मासु खाएपछि अन्त यो चाहिहाल्यो मुलाको आमा। मुला
अब यो अचार चाहिँ हाम्रो अस्मिताको फेभरेट हो क्या अरे। यो अचार भन्यो कि अस्मिताको खुब याद आउँछ।
उनलाई पनि त्यस्तै के दाजु बहिनीलाई नै दुवैजनालाई के फेरि दुईजना पीडित भयो नि, त्यो झन् तिनजना दाजु बहिनी पीडित, अनि त्यहाँबाट मुलाको मलाई पनि हुन्छ होला चाहिँ है, म त्यही भएर खाना
झन्डै तिनजना हुन लागेको थियो हाम्रो। ए उता डढ्यो डढ्यो डढ्यो, यता ल त भिडियो बनाउनु काममा उता डढिसक्यो।
डढाउँछु, गाह्रो हुन्छ। सागहरू दिनुभयो नि त्यसमा हालिदिनु
त्यसो गाइज अब हेर्नुहोस् है, म तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो बाहिरको रमणीय दृश्य देखाउँछु गाइज। बेलुकाको टाइममा कस्तो हुन्छ है, ब्युटिफुल देखिन्छ क्या बेलुकाको भ्यू चाहिँ। हेर्नुहोस् गाइज, राम्रो छ नि त। ल हेर्नुहोस् है, हेर्नुहोस् गाइज, दामी देखिन्छ है भ्यू चाहिँ। लास्ट थकेला आज गाइज, आज चाहिँ एकदमै हिँडेँ, एकदमै हिँड्नुपर्ने रहेछ अब यो। र गाइज अब नेक्स्ट ट्रेकिङ जाने प्लान छ, ट्रेकिङ है प्लान, जस्ट प्लान त्यस्तो छ। शनिबार र आइतबार बिदा हुन्छ अरे ताइक्वान्डोको। अब यहाँ
त्यो ऊ पनि जान लाग्छ।
के के पाक्दैछ? साग डढ्यो क्या, यो चाहिँ चिकन अब रेडी हुँदैछ।
होइन
यता साग हेर्नु, यो साग धेरै कि कन्ती सानो गल्छ होइन, ट्याक्क लगाएर।
होइन, त्यो गल्न पऱ्यो नि त।